सबैजनालाई नमस्कार अनि स्वागत रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ भोलिको बजारमा अब हाम्रो रणनीति के भइराखेको छ र हामीले कुन किसिमको स्ट्राटेजी अपनाउन सकिन्छ र के के न्युजहरू बजारमा आइराखेको छ त्यो पनि हेरौँ है। एकदमै महत्त्वपूर्ण दिन रहेको छ आजको दिन शनिबार। सबैले राम्रोसँग अध्ययन गरेर भोलिको लागि हामी प्रिपेयर हुन सक्छौँ। र यहाँ आएको छ पुससम्म जीवन बिमा कम्पनीहरूको 25 अर्ब 77 करोड रुपियाँ लगानी सेयर बजारमा पहिलो त्रैमासिकको तुलनामा 3.64% बढी भनेर लेखिएको छ। भन्दाखेरि सेयर बजारमा के भइराखेको छ, पुससम्म जीवन बिमा कम्पनीहरूको 25 अर्ब 77 करोड रुपियाँ सेयर बजारमा लगानी भएको न्युजहरू आइराखेको छ। र पर्ख र हेरको अवस्थामा आरम्भ चौतारी भनेर यो न्युज आएको छ। अर्को हेरौँ के आइराखेको छ त नेप्से नेपाली पैसामा है। नेपाली पैसाको के आएको छ यहाँ हेरौँ है। केबल कार सम्बन्धी रहेको छ। केबल कारले नागरिकको जीवन स्तरमा सुधार ल्याउँछ, यस्तो हावा ठिकै छ। अब प्रिमियम र बुक बिल्डिङमा आइपिओ ल्याउनलाई आवेदन दिएका कम्पनीहरूले तत्काल अनुमति नपाउने किन तर्सियो धितोपत्र बोर्ड भनेर लेखेको छ। योभन्दा पहिले आइपिओ छिट्टै नै आउनेछ भनेर न्युज आएको छ। एकचोटि हेरौँ। प्रिमियम बुक बिल्डिङमा आइपिओ निष्कासनका लागि आवेदन दिएका कम्पनीहरूले तत्काल स्वीकृति नपाउने भएका छन्। प्रिमियम आइपिओ निष्कासन अनुमति माग्दै धितोपत्र बोर्डमा एक दर्जन कम्पनीले आवेदन दिएका छन्। नयाँ अध्यक्ष समेत आइसकेपछि बोर्डले पछिल्लो समयमा 3 माइक्रो इन्सुरेन्स र एक औषधि उत्पादक कम्पनीलाई मात्र आइपिओ निष्कासन अनुमति दिएको अवस्था छ। धितोपत्र बोर्डले धितोपत्र दर्ता तथा निष्कासन नियमावली पुनरावलोकन गर्दैछ। यसका लागि बोर्डले एक महिना अघि नियमन विभाग प्रमुखको संयोजकत्वमा 5 सदस्यीय अध्ययन समिति नै गठन गरेर अध्ययन थालेको छ। अध्ययन समितिले दिएको प्रतिवेदनका आधारमा बोर्डले आवश्यकता अनुसार धितोपत्र दर्ता तथा निष्कासन नियमावली परिमार्जन गर्ने भनेर लेखिएको छ। भन्दाखेरि अहिले नै नयाँ कम्पनीहरूलाई आइपिओका लागि निष्कासन अनुमति नदिने भन्ने न्युज आएको छ। अन्य न्युजहरू केही पनि रहेको छैन भोलिको लागि त्यस्तो प्रभाव पार्ने। र अब बजारको बारेमा हामी समग्र चर्चा गरौँ। बजार हाम्रो के भएको छ, एकचोटिको र्याली हेरौँ त। यहाँदेखि बढ्न सुरु कतिदेखि भन्दाखेरि 2544देखि बढेको बजार डब्लु प्याटर्नमा एकदमै करेक्टिभ वेमा बजार माथि जाँदैछ भन्दाखेरि यसले के सङ्केत गरिराखेको छ हेर्नुहोस् त। बजार बढ्दैछ, करेक्सन आउँदैछ, बढ्दैछ, करेक्सन आउँदैछ र त्यसपछि फेरि बढेको छ, फेरि एकचोटि करेक्सन आएर अब बजार माथि नै हुन सक्ने देखियो। कम्तीमा पनि यो रेन्ज है हाम्रो 2680देखि 74सम्मको बिचमा करेक्सनहरू आउने, त्यसपछि के हुन सक्छ यो एरियादेखि पुलब्याकहरू दिन सक्ने मैले देखिराखेको छु। हजुरले पनि एक लेभलको यस्तो किसिमको प्याटर्नमा के गरेको बजार बढेको हजुरले देख्न सक्नुहुन्छ। यो भनेको एकदमै पोजिटिभ माहौल हुन लागेको हामीले देखिराखेका छौँ। र अन्य यहाँ विकलीमा हेर्दाखेरि विकली फर्मेसन हेरौँ त। विकलीमा पनि बजार एकदमै के छ भन्दाखेरि बोलिन्जर ब्यान्डको माथिल्लो एरियामा सस्टेन भएर बसिसकेको छ। अबको बजारमा यो एरियादेखि के हुन सक्छ भन्दाखेरि पुलब्याकहरू राम्रो दिँदै बजारले कम्तीमा पनि यो एरिया है 2800 माथि नै बजार बस्ने देखियो। अहिलेको सिनेरियोलाई हेर्दाखेरि बजारले बोलिन्जर ब्यान्ड हेरौँ त कम्तीमा पनि 2763 र 2800को लेभललाई पार गर्दै 2863सम्म जान सक्ने देखिएको छ। विकली प्याटर्नमा एकदमै बुलिस मोमेन्टम पक्र नै लागेको अवस्थामा देखिराखेका छौँ र यहाँदेखि क्रसओभर आइदियो भनेदेखि एकदमै साफ मुभहरू हामीले बजारमा देख्नेछौँ। यो एरियादेखि बाइङ क्रसओभर हुन्छ भनेदेखि योभन्दा राम्रो केही पनि हुनेछ। त्यसै गरेर डेलीमा हेर्दाखेरि डेली पनि के भइसकेको छ भन्दाखेरि बारहरू राम्रो किसिमले बढिराखेको छ, एकदमै पोजिटिभ रहेका छौँ। एमएससिडीमा पनि हेर्नु त एमएससिडीमा पनि उत्कृष्ट किसिमको वृद्धिहरू देखिराखेको छ। केही करेक्सन आउने हामीले पहिले नै सङ्केत गरेका थियौँ। बजार कहिलेसम्म हामीले होल्ड गर्न सकिन्छ भन्दाखेरि ट्याक्कै हेर्नुहोस् त यो एरियामा आएको छ। यो एरियादेखि बाउन्स ब्याक गरे पनि ठिक छ, तल आए पनि ठिकै छ। किन भन्दाखेरि घटिहाले पनि यो एरियाको पहिलो सपोर्ट रहेको छ, त्यसपछिको सपोर्ट 52को रेन्जसम्म रहनेछ। हामीले त्यति अहिले डराउनु पर्ने अवस्थामा बजार रहेको छैन। स्टिल रूपमा के हुँदैछ भन्दाखेरि बजार माथि नै रहेको हामीले देख्यौँ। कि त यो एरियादेखि डब्लु प्याटर्न क्रिएट गर्छ कि त एक लेभलको करेक्सनलाई सिध्याएर त्यसपछि बजार माथि जाने देखिएको छ र डेलीमा पनि राम्रो। अब जाउँ हामी स्टक वाइज चर्चा गरौँ है साथी। एकदमै स्टकहरूको बारेमा निकै नै इम्पोर्टेन्ट भोलिको दिनहरूमा कुन कुन स्टकहरू बन्न सक्छन् त्यो सम्बन्धी हामी चर्चा गरौँ। र पहिलो स्टक रहेको छ हाम्रो एचआरएल है, निकै नै वाच लिस्टमा राख्न मैले एचआरएललाई सजेसन गरिराखेको छु। एचआरएलको कुरा गर्दाखेरि यहाँ हेरौँ त एकदमै हायर बिस्तारै बढिराखेको छ। यो एरियादेखि बाउन्स ब्याक, त्यसपछि डाउन, त्यसपछि बाउन्स ब्याक, फेरि डाउन र एक लेभलको के हुनसक्छ यस्तै किसिमको करेक्टिभ वे। अहिले बजारमा के छ भन्दाखेरि राम्रो वृद्धिहरू हामीले देखिराखेका छौँ। त्यो अनुसार बजार के हुँदैछ, माथिल्लो एरियामा बस्नुपर्ने हो। तर एचआरएल भने अहिलेसम्म यसैको तुलनामा हामीले एनआरआइसीलाई हेरेका थियौँ। हामीले भनेको ट्याक्कै टार्गेटहरू हेरौँ त, मैले विकलीमा लगाएको टार्गेटहरू पनि मिट गरेर फर्केको छ। अब यो हप्ता धुवाधार रूपमा करेक्सनहरू आउनेछ, जति सक्नुहुन्छ सेल गरेर निस्कन सक्नुहुनेछ। किन भनिराखेको छु, क्यान्डलको फर्मेसनहरू पढ्न जान्नुहुन्छ भनेदेखि यो एरियाको क्यान्डल हेर्नुहोस् त साथीहरू, यो जुन रेड क्यान्डल रहेको छ यो क्यान्डललाई हेर्नुहोस्, यो ग्रिन क्यान्डल जुन रहेको छ यसलाई हेर्नुहोस् त, यो क्यान्डल है, यो क्यान्डल भर्सेस यो रेड क्यान्डल नेचर हेर्नुहोस् त। बोलिन्जर ब्यान्डलाई, यो बोलिन्जर ब्यान्ड हाम्रो यहाँ रहेको छ, यो ब्यान्डलाई छोडेर के गरेको छ, माथि सस्टेन भएको छ, यहाँ पनि माथि सस्टेन भएको छ भन्दाखेरि एक लेभलको ठुलो करेक्सन यो हप्ता हामी देख्नेछौँ र त्यसको लागि तयारी हुनुहोला। एक्जिट गर्नु भएको छैन भने एक्जिट गर्न सक्नुहुन्छ र नयाँ इन्ट्रीको लागि हो भनेदेखि मेरो तर्फबाट नो रहेको छ र बाँकी हजुरको इच्छा। त्यसै गरेर अर्को हाम्रो रहनेछ एचआरएल है। एचआरएललाई के गर्ने भन्दाखेरि एचआरएललाई हामीले अहिले बाइङ गर्ने पोजिसनमा है, कम्तीमा 840, 50, 35 को यो लेभल तल्लो लेभलहरूमा मिल्यो भने मजाले आँखा चिम्म गरेर लङ पोजिसनका लागि लिन सकिने देखिराखेको छु। बजार यस्तै रहन्छ भनेदेखि है, होइन बजार केही खसि नै हाल्यो भने पनि सपोर्ट यो एरिया है 800 को लेभलमा सपोर्ट रहेको छ, त्यति बजार खसिहाल्ने जस्तो एनआरआइसीको देखिँदैन। कम्तीमा पनि विकलीमा बाई आइदिन्छ भनेदेखि त्योभन्दा सुनमा सुगन्ध के पनि हुने छैन, यो पनि हामीले बुझ्नुपर्छ। यहाँनिर बाई क्रस ओभर आयो भने एकदमै म्यासिभ बुलिस एनआरआइसी जस्तै हुनेछ एचआरएल पनि। अर्को हामीले बाइङ रेन्जमा राखेको स्टक भनेको एसपिएचएल फोर my side एकदमै राम्रो किसिमको वृद्धिपछि यो ट्याक्कै सपोर्टमा आएर अहिले बजारको के हुँदैछ, क्लोजिङ भइराखेको हामीले देखिराखेको। यहाँ हेरौँ त, यो सपोर्ट रहेको छ, सपोर्ट भएको छ। अझै पनि यो 850सम्म आयो भने मजाले बाई गर्ने, एकचोटि रिटेस्ट गर्नको लागि बजारले आउन सक्छ। एमएससिडीमा भर्खरै बाई सिग्नल पछि सेल सिग्नल आएको छ भन्दाखेरि यस्तो बार बार भएको छ, झुक्क्याउनुको लागि बिचमा बाई सेल बाई सेल लगातार भइराखेको छ। र अबको र्याली भनेको एकदमै साफ मुभ है, राम्रो किसिमको र्यालीहरू आउन सक्छ। घटेको अवस्थामा जति बाई गर्दा पनि मैले देखिराखेको छु। त्यसै गरेर विकलीमा पनि एक लेभलको करेक्सनहरू के गरेको छ भन्दाखेरि ट्याक्कै दिइराखेको छ भन्दाखेरि कम्तीमा पनि 70को एरियामा आएर त्यसपछि पुल ब्याक दिन्छ भनेदेखि बजारका लागि नयाँ छुटेका साथीहरूको लागि इन्ट्रीको अवसर पनि हुने थियो। राम्रो किसिमको हेर्नुहोस् त, बोलिन्जर ब्यान्ड माथि माथि गइराखेको छ, यसलाई अहिलेसम्म विकलीमा पनि छोडेको छैन, डेलीमा पनि के गर्दैछ, सपोर्टमा आएर बढ्ने प्रयासहरू गर्दैछ र बोलिन्जर ब्यान्ड माथि नै कुम्चिँदैछ भन्दाखेरि राम्रो वृद्धिहरू दिन सक्ने हामीले देखिराखेका छौँ। छ भनेदेखि होल्ड गर्न सक्यो, जस यो बिइडिसी जस्तै राम्रो र्यालीहरू दिइदिन सक्छ है। हेर्नुहोस् त, बिइडिसीले कति पुगाएको थियो, लगभग 1100सम्म पुग्यो है। हेर्नुहोस् त, शानदार र्यालीहरू दिएको यो स्टक त्यस्तै किसिमको जान सक्छ त्यो पनि है। यो लेभलमा केही सेलिङहरू प्रेसरहरू देखाए। त्यसै गरेर एमसिएचएललाई पनि वाच लिस्टमा राख्नुहोस्। ट्याक्कै सपोर्टमा यो पनि आउँदैछ, मजाले यसलाई पनि सेलिङ क्रस ओभर आएको छ भन्दाखेरि जति घट्यो तल हामीले बाई गर्दै जाने है। यो एरियाभित्र हामीले के भनेका थियौँ, सपोर्टको एरिया म यहाँ लाइन ड्रप गर्छु। यहाँ हेर्नु त, सपोर्ट तलदेखि हामी सपोर्ट दिन्छौँ भनेदेखि बजार अझै पनि यो एरियालाई टच गर्ने भने निकै नै माथि, तलदेखि हेर्ने भने हेरौँ एकदमै सपोर्टमा आएर बजार बस्दैछ। अझै पनि केही सानो करेक्सन हुन्छ भने पनि त्यति डराउनु परेन। यो एरियासम्म हामीले 650सम्म लिन सक्ने देखिन्छ। यो स्टक हजुरसँग छ भने होल्ड गर्ने केही राम्रो प्रफिटहरू जान सक्ने सम्भावना एकदमै रहेको छ। विकलीमा हेरौँ त, विकलीमा पनि लामो किसिमको बाइङ सेलिङ पछि अब बाइङ पछि केही सेलिङहरू देखाइराखेको छ भन्दाखेरि तल्लो रेन्जहरूमा हामीले उठाउन सकिन्छ। यहाँ हेरौँ त, यहाँ पनि ट्याक्कै सेलिङ आएको छ र एकपटक लामो र्याली दिन सक्ने स्टकमध्ये यो रहेको छ। त्यसै गरी एमएससिएललाई हेरौँ। एमएससिएलले नयाँ हाई क्रिएट गर्दैछ भनेर मैले पहिले पनि बताएको थिएँ। यसले के गर्न सक्छ भन्दाखेरि प्रिभियस हाइस जुन 636को रहेको छ, यो एरियाको ब्रेकआउट गर्ने मैले देखिराखेको छु। छ भनेदेखि होल्ड गर्न सकिन्छ।
हायर हाईको श्रृङ्खलामा रहेको छ। बजारमा यसरी झुक्किदिन्छ कि नयाँ साथीहरूलाई। यहाँ हेर्नुहोस् त, यो एरियामा पनि के गरेको थियो हामीले, एकदमै मजाले हेर्न यो जो जसले जसले चार्टहरू पढ्न सक्छ भनेदेखि त्यसले राम्रो कमाउँछ है साथीहरू। यहाँ हेर्नु त, यो एरियादेखि के भयो, बढ्यो, त्यसपछि माथिको रिटेस्ट गर्न आयो, यो सपोर्टनिर आयो, त्यसपछि लामो बाउन्स ब्याक लियो भन्दाखेरि डेमा पनि के हुँदैछ, यो एरियामा बिस्तारै माथि जाँदै फेरि सपोर्ट लिँदै माथि जाँदै सपोर्ट लिँदै बिस्तारै माथि जाँदै भन्दाखेरि यस्तो जतिखेर पनि भए पनि के हुन्छ भन्दाखेरि बजार अपट्रेन्डमै रहेको हेरौँ त, बोलिन्जर ब्यान्डलाई तोडेर तल आएको छैन भन्दाखेरि यो अपट्रेन्डको नै सङ्केत हुने गर्छ। त्यसै गरेर हामीले हेर्नुपर्ने भनेको युएनएचपिएल है। अब युएनएचपिएल एकदमै टप हिसाबले बढिराखेको छ। यसलाई विकलीमा हामीले हेर्छौँ भनेदेखि हेरौँ त, लामो सुटिङ स्टार जस्तो बनेको छ, सेलिङ भोल्युम आएको छ। केही यो टप पार गरेको कारण अझै पनि यसले के गर्न सक्छ, यो एरियासम्म 333सम्म आएर रिटेस्ट लिएर त्यसपछि बजार माथि जान सक्ने देखिँदैछ। एकचोटिको करेक्सनमा हामीले बाईका लागि हेर्न सकिन्छ। त्यसै गरेर एमबिजिसीलाई हेरौँ, मध्य भोटेकोशीले लामो किसिमको वृद्धिपछि 358मा क्लोजिङ गरेको छ। अबको यसको बाइङ जोन भनेको हाम्रो यो एरिया है। यसरी यो कसरी गएको छ एकचोटि यसको पनि हेरौँ। यो एरियादेखि बढ्यो, फेरि रिटेस्ट, फेरि माथि, फेरि रिटेस्ट, फेरि माथि र फेरि रिटेस्ट गरेको छ भन्दाखेरि यो एरिया है, ट्याक्कै यो एरियादेखि बढ्यो त बढ्यो, नत्र भनेदेखि डाउनफल पनि कन्टिन्यू गर्न सक्छ है। यसलाई पनि वाच लिस्टमा राख्न सकियो। तल्लो रेन्जहरूमा हामीले बाई गर्ने, माथि टपमा बाई गर्ने होइन, यसलाई एकदमै हेरेर राख्नु। त्यसै गरेर अर्को भनेको जोशी हेरौँ है। खेलाडी लागेको स्टकमध्ये जोशी पनि हो। यसले के गरेको छ, अप्पर ब्यान्डलाई खोल्ने प्रयासहरू गर्दैछ। हेरौँ त, भर्खरै मात्र बाइङ सिग्नल जनरेट भएको छ, कति महिनापछि यसमा बाइङ सिग्नल आएको छ। हेर्नुहोस् त, यो एरियादेखि कहाँदेखि, पुसको महिनादेखि अहिले लगभग एक महिना जति, डेढ महिना जति पछि भर्खर बाइङ रेन्जमा नै बाइङ आएको छ। एकदमै लामो बुलिस जान सक्छ र यो एरियामा बाइङ भनेको पहिलो टार्गेट हाम्रो 517, त्यसपछिको टार्गेट माथिको नै हुने देखियो। दुईवटा क्यान्डलहरूमा डेलीमा सेलिङ सिग्नलहरू देखिएको छ भन्दा विकलीमा पनि के भएको छ हेरौँ त, ट्रेन्ड लाइनको यहाँ निर्माण भइराखेको छ। धागा क्यान्डललाई छोड्ने भनेदेखि यस्तो बनिराखेको छ है, कम्तीमा ब्रेकआउट जस्तो देखिँदैछ। एमएससिडीमा सेल भन्ने सिग्नल भएको छैन भन्दाखेरि केही हामीले अझै पनि पोजिसनहरू लिन सक्ने मैले देखिएको छु। यसलाई पनि वाच लिस्टमा राख्नुलाई। तल्लो रेन्ज ट्याक्कै यो एरियामा 423सम्म आयो भने बाइका लागि हेर्नुहोस्। त्यसै गरेर हाम्रो अर्को भनेको स्टकमध्ये सिकेएचएल है। सिकेएचएलले आफ्नो टार्गेटहरू हामीले दिएको टार्गेट 920सम्मको रहेको थियो, लगभग 910सम्म पुगेर फर्किएको छ। अझै पनि हेरौँ यसले कतिको टार्गेट दिन सक्छ भन्दाखेरि अझै पनि एकचोटि करेक्सन आएर त्यसपछि यसको सपोर्ट भनेको निकै तल छ, एकचोटि लामो माथिको र्यालीहरू दिन सक्ने देखिँदैछ। यसलाई पनि वाच लिस्टमा राख्नुला। त्यसै गरेर सिवाइसिएल हेरौँ त, सिवाइसिएलले हाम्रो एकदमै टार्गेट है, मैले जतिको टार्गेट यसमा सेट गरेको थिएँ त्यसको के गर्यो भन्दाखेरि ट्याक्कै यो एरियासम्म हामीले टार्गेटहरू लिएका थियौँ। बाईको लागि यो एरियामा मजाले, योभन्दा प्रिभियस भिडियोलाई हेर्नु होला, मजाले यसलाई हामीले यो एरियामा हामीले बाई गर्न मिल्छ, होल्ड गर्न मिल्छ, मजाले हजुरले के गर्ने बाईका लागि हेर्न सकिन्छ भनेर जनाएको थिएँ। यो एरियामा बाई गरेर लामो किसिमको यो एरियादेखि हेरौँ त कतिको यसले टार्गेट दिएको छ भन्दाखेरि हाम्रो लगभग 20% है, ट्याक्कै 20% वृद्धि भएको छ भन्दाखेरि कङ्ग्रेचुलेसन भन्न चाहे। र हामीले जुन बाइङ रेन्जहरू दिएका थियौँ त्यो सफल भएको छ। र अब भनेको केही करेक्सन आएपछि त्यसपछि माइक्रो फाइनेन्सहरू केही बढ्न सक्छन् है। त्यसै गरी जेबिएलबी रहेको छ र जेबिएलबीको कुरा गर्ने भने डेमा जाउँ हामी। डेमा के भएको छ, एक लेभलको करेक्सन आउँछ भनेर हामीले चर्चा गरेका थियौँ है साथीहरू। करेक्सन आउँछ भनेर हामीले चर्चा गरेका थियौँ, त्यही अनुरूप के भयो हेरौँ त, यो बोलिन्जर ब्यान्डलाई छोडेको थियो, त्यसपछि पनि छोडेर बढ्ने प्रयासहरू गरेको थियो। अब भनेको बाइङ रेन्ज हाम्रो 1360 70सम्म आउँछ भने 80सम्म पनि उठाउन सकिन्छ। अहिलेको लागि यो एरिया है बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई हेर्न सकियो। आरएसआई एमएससिडीमा आरएसआईमा विकलीमा बाई आउँछ भनेदेखि शानदार र्यालीहरू जान सक्छ है। समाजको कुरा गरौँ, समाज विकलीमा पनि के भएको छ हेरौँ त, यो 1 2 3 4 5वटा हप्ताहरूले यो एरियालाई छोड्नै सकेको छैन। मिडल ब्यान्डभन्दा यो अहिलेसम्म विकलीमा तल गएको छैन। हेरौँ त अहिलेसम्मको हिस्ट्रीलाई हेर्ने भने मिडल ब्यान्डलाई छोडेको छैन। अब फेरि एकपटकको राइजहरू दिन सक्छ यो एरियादेखि लामो र्यालीहरू। यहाँ हेर्नु त प्रत्येक पटक यसले के गरेको छ भन्दाखेरि यहाँदेखि यो किसिमको र्यालीहरू दिँदै आएको छ। 60-70% र्यालीहरू प्रत्येकपल्ट यसले के गरेको छ दिँदै आएको। यहाँ पनि हेरौँ त यो एरियादेखि 40देखि 50-60 को र्यालीहरू दिँदै आएको छ भन्दाखेरि अब यो एरियादेखि पनि कम्तीमा पनि 40%को मात्रै पनि राइज दिन्छ भनेदेखि हेरौँ त कहाँ देखिँदैछ, लगभग 5000सम्म पुग्ने देखिँदैछ भन्दाखेरि यसलाई पनि मजाले बाई गरेर होल्ड गर्न सकिने मैले देखिराखेको छु। र एकदमै अध्ययन गरेर हेर्नुहोला, डेमा एकदमै बुलिस मोमेन्टमहरू यसले क्रिएट गरिराखेको छ, भोल्युम पनि राम्रो आएको छ, एमएसिडी एकदमै खुम्चिएको हामीले देखिराखेका छौँ। हेर्नुहोस् त एकदमै साँघुरो भइसकेको छ। यहाँदेखि एउटा बुलको र्यालीहरू यसले लिन सक्छ। र यहाँ हेरौँ त एउटा पोजिटिभ कुरा के छ भन्दाखेरि यो ट्रेन्ड लाइनलाई मजाले रेस्पेक्ट गर्दै माथि माथि क्लोजिङहरू दिइराखेको छ, सपोर्टहरूमा रेस्पेक्ट गर्दैछ भन्नु एकदमै राम्रो। यहाँनिर के गरेको थियो, सपोर्टहरूलाई भत्काउँदै तल तल गएको थियो भन्दाखेरि सपोर्टहरूमा बसेर माथि माथि जाँदैछ। यो पोजिटिभ कुराहरू समेत समाजमा रहेको छ। छ भनेदेखि मजाले होल्ड गर्ने, नयाँ बाइकका लागि पनि एन्ट्रीहरू हेर्न सकिन्छ है। त्यसै गरेर अर्को स्टक हेरौँ हामी, एलबिसिएल है। एकदमै राम्रो र्यालीहरू, यसले त सायद बोनस पनि होइन है, यसले के गर्यो एउटा र्यालीहरू दिन्छ भनेका थियौँ, राम्रो र्यालीहरू दियो, त्यसपछि करेक्सन भएको थियो, सपोर्टमा आएर फेरि 800 सपोर्टको रेन्ज भनेको 848सम्म आउँछ भनेदेखि फेरि बाई गर्न सकिन्छ। यसलाई यो एरियासम्म हामीले हेर्न सकिन्छ है केही, किन भन्दाखेरि यसमा अझै पनि र्यालीहरू आउन बाँकी रहेको छ। बाई सिग्नल जनरेट हुन्छ भनेदेखि एउटा लामो र्यालीहरू यसले दिन सक्छ, यसलाई पनि वाच लिस्टमा राख्ने। त्यसै गरेर अर्को भनेको केएसबिबिएललाई कामना सेवा विकास ब्याङ्क हेरौँ त राम्रो वृद्धिपछि के घट्दैछ, घटेको अवस्थामा हामीले 400को लेभल 430को लेभलहरूमा बाई गर्न सकिन्छ। त्यसै गरेर अर्को भनेको हाम्रो ज्योति विकास ब्याङ्क है, ज्योति विकास ब्याङ्क घटिराखेको छ र अबको बाइङ भनेको यो एरियामा हाम्रो तल्लो रेन्जहरूमा बाई गरेर हेर्न सकिन्छ। यहाँदेखि हेरौँ त के गर्दैछ, डब्लु प्याटर्न बनाएर फेरि एउटा एम प्याटर्न बनाइराखेको छ। केही घटेपछि यसलाई हामीले लिन सक्छौँ। अहिलेको लागि वेट एन्ड सीको अवस्थामा रहने र राम्रो स्टकमध्ये भोलिको लागि मुक्तिनाथलाई हेर्न सकियो है। र मुक्तिनाथ के गर्दैछ हेरौँ त, यो एरियामा एकदमै साइडवेज बसेको थियो। यो एरिया हेरौँ त, यो एरियासम्म साइडवेज, फेरि त्यही एरियामा प्रवेश गरेको छ भन्दाखेरि केही बाइकका लागि हेरेर पुल ब्याकहरू दिन सक्ने देखिएको छ। तल्लो रेन्जहरूमा बाई गर्दै एउटा र्यालीहरू दिन्छ भनेदेखि राम्रो राइजहरू दिन सक्छ र स्टिल होल्ड गर्न सकिन्छ। कम्तीमा कि त मिडल ब्यान्ड बाई हामीले तोडेपछि बाई गर्ने, भने यो तल्लो रेन्जहरूमा बाई गरेर बस्न सकिन्छ भनेर पहिले पनि चर्चा गरेका थियौँ। यसलाई पनि वाच लिस्टमा, त्यसै गरेर साहसलाई भोलिको लागि पनि वाच लिस्टमा। भोल्युमहरू एग्रेसिभ आइराखेको छ, यो एरियामा सस्टेन भइराखेको छ। कम्तीमा पनि 490को रेन्जहरूमा मिल्छ भनेदेखि उठाउन सकियो। राम्रो वृद्धिहरू दिइराखेको छ, एकदमै पोजिटिभ साहस भइराखेको छ। त्यसै गरी अर्को भनेको हाम्रो मान्डु हेरौँ त, मान्डुले पनि के गर्यो भन्दा एक लेभलको हामीलाई राम्रो प्रोफिटहरू दियो, त्यसपछि सपोर्टमा आयो, अझै बढ्ने प्रयासहरू गर्दैछ भनेदेखि 1015सम्मको र्याली र त्यसपछि यो एरियासम्म जान सक्ने देखियो। यसलाई पनि वाच लिस्टमा राख्न सकिन्छ। सोना हेरौँ, सोनाले पनि के गर्दैछ भन्दाखेरि एक लेभलको राम्रो प्रोफिटहरू जनरेट गरायो, 500सम्म पुगेको थियो, फेरि घटिराखेको छ। तर बजार स्टिल रूपमा हेरौँ त घटे पनि के हुँदैछ, हायर हाईको श्रृङ्खलामा नै बसिराखेको छ। यो हाईभन्दा यो हाई माथि र यहाँ हेरौँ त यहाँ माथि, फेरि तल, फेरि माथि, फेरि तल र यो एरियादेखि फेरि पुल ब्याकहरू दिन सक्छ। र तल्लो रेन्जहरूमा, यो रेन्जहरूमा मजाले बाई गर्ने र केही लङ पोजिसनहरू लिन सक्छौँ। 50देखि बढ्न सक्ने मैले देखिराखेको छु। केही समय पछि हामीले के गर्न सकिन्छ भन्दाखेरि होल्ड गरेर यसलाई केही समयपछि राम्रो रिटर्नहरू हामीले जनरेटहरू गर्न सक्छौँ। हेरौँ त यो एरियादेखि माथिदेखि पनि हामीले एउटा लाइन अफ ड्र गर्छौँ भनेदेखि योभन्दा पनि यो एरियादेखि है ट्याक्कै किसिमको ट्रेन लाइनमा सपोर्ट लिँदै माथि जाने प्रयास गर्दैछ र यो सपोर्ट मिडल ब्यान्डसम्म हामीले होल्ड गर्न 468सम्म ओके रहेको छ, त्योभन्दा माथि पोजिटिभ हुन सकियो। एमएससिडीमा बाई सिग्नल जनरेट भएको थियो, फेरि छुटेको छ भन्दाखेरि केही समय वेट एन्ड सीको अवस्थामा रहन सक्यो। त्यसै गरेर जेसिआईलाई पनि हेर्न सकिन्छ, विकलीमा बाई सिग्नल आएको स्टकमध्ये यो रहेको छ। अब केही र्यालीहरू दिन्छ है, अवश्य पनि यो एरियामा हाम्रो ब्रेकडाउन गर्दैन भनेदेखि अझै पनि सपोर्टमा ट्याक्कै यसले के गरिरहेको छ, हायर हाईको श्रृङ्खलामा जाँदैछ र एक लेभलको प्रोफिटहरू हामीलाई दिन सक्छ। यो एरियामा 490सम्म आयो भने मजाले उठाउन सक्यो। डेलीमा पनि बोलिन्जर ब्यान्ड निकै नै साँगुरिसकेको छ भन्दाखेरि एक लेभलको र्यालीहरू दिन सक्छ है। त्यसै गरेर अर्को सर्वोत्तम हेरौँ। सर्वोत्तमको चर्चा गर्दाखेरि एक लेभलको ठुलो किसिमको प्रोफिटहरू दियो, 400 कति 56 57सम्म पुगेको थियो। हामीले 480को टार्गेटहरू लिएका थियौँ, मिट गरेन भन्दाखेरि लगभग नजिक पुगेर फर्किएको छ। अझै पनि यो एरियामा है एकपटक सपोर्ट लिँदै 770मा बाइकको लागि हाम्रो कहाँ 700देखि लामो र्यालीहरू दिइदियो है, एकदमै प्रोफिटहरू जनरेट गराएको छ भन्दाखेरि हजुरले पनि अझै पनि तल्लो रेन्जहरू भनेको सपोर्टको लिङ्क 768 र निकै नै तल्लो सपोर्ट भनेको 728सम्म जान्छ भने त्यो एरियामा मजाले बाई गरेर पोजिसन लिन सक्नुहुन्छ। केही समयपछि बढ्नेछ है, टाइम लाउनेछ। त्यसै गरेर अर्को भनेको हाम्रो हिमालयन पावर हाइड्रो पावर हेरौँ त, हायर हाईको श्रृङ्खलामा केही लेभलको प्रोफिटहरू बुक गर्दै तल्लो स्थानमा हामीले किन्न सक्छौँ। विकलीमा पनि हायर हाईको श्रृङ्खलामा रहेको छ भन्दाखेरि एकचोटि प्रोफिट बुक गर्न सकिन्छ यसलाई। त्यसै गरेर अर्को हेरौँ हामी जुन होटलबाट रहेको छ एसएचएल हेरौँ। एसएचएलले पनि के गरेको छ, इन्डिसिजन टाइपको क्यान्डल र कम्तीमा 488सम्म अबको बाई हेर्न सकिन्छ। त्यसै गरेर केडिएललाई हेरौँ है। कालिन्चोक दर्शनले के गर्दैछ भन्दाखेरि अझै पनि माथिल्लो रेन्जमा रहेको छ भन्दाखेरि अझै एक लेभलको यो एरियासम्म जान सक्छ, 1197सम्म जान सक्ने देखियो छ भनेदेखि होल्ड हेरौँ त एकदमै साँगुरिएको छ भन्दाखेरि एउटा माथिको र्यालीहरू दिन सक्छ केडिएलले। त्यसै गरेर हातवे हेरौँ। हातवेले के गरेको छ, कम्तीमा पनि 1375सम्म आएर त्यसपछि 1500सम्मको टार्गेटहरू दिन सक्ने मैले देखेको छु। हजुरले पनि मजाले होल्ड गर्न सक्यो। त्यसै गरेर एसटिसी बिबिसीलाई पनि वाच लिस्टमा तल्लो रेन्जहरूमा बाई गर्ने, यो एरियामा आयो भने बाई गर्न सकिन्छ। केही राम्रो मुभमेन्टहरू यसले क्रिएट गर्ने मैले देखिराखेको छु। फेरि घटिराखेको छ, घटेको अवस्थामा लिन सकिन्छ। बिबिसीलाई पनि हेरौँ, बिबिसी पनि के हुँदैछ, एक लेभलको घटाइहरू देखिराखेको छ। कम्तीमा पनि यो रेन्ज है हामीले क्याच गर्ने भनेको 5400सम्म आउँदाखेरि केही बाईको पोजिसन लिन सकिन्छ। एमएससिडीमा केही फाटिराखेको छ भन्दाखेरि अझै पनि यो तल्लो रेन्जहरू है यो एरियामा केही पोजिसनहरू लिन सकियो। त्योभन्दा पनि राम्रो बाइङ भनेको हाम्रो 5300सम्म हुने देखिएको छ। त्यसै गरेर अर्को हेरौँ हामी सानिमा जिसिआईलाई हेरौँ है। राम्रो लेभलको एक लेभलको प्रोफिटहरू दियो। यो एरियामा बाइकको लागि सजेसन लामो र्यालीहरू दिएर फेरि करेक्सन हुँदैछ र अबको बाइङ भनेको कम्तीमा 673सम्ममा हुनेछ। स्टिल बाइका लागि केही हेर्न सकिन्छ। त्यसै गरेर हाम्रो एचइआईलाई हेरौँ। एचइआईले पनि एक लेभलको राम्रो हेरौँ त, ओ my God, यो एरियामा मैले मल्टिपल टाइम बाईको लागि सजेसन दिएको थिएँ, 700सम्म पुग्यो, मजाले बधाई छ। 100 पोइन्टको गेन छोटो समयमा दिन्छ भनेर पहिले पनि हामीले चर्चा गरेका थियौँ र अब केही घटेपछि बाई गर्न सकियो। त्यसै गरेर अर्को भनेको सलेको है, एकदमै वाच लिस्टमा राख्नुपर्ने शिखर र सलेको रहेको छ। डेलीमा हेरौँ त एकदमै बोलिन्जर ब्यान्ड खुम्चिँदै तल्लो रेन्जमा माथिल्लो रेन्जमा नै अडिएको छ भन्दाखेरि एक लेभलको यो एरियासम्म फेरि पुलब्याक दिन सक्छ। त्यसै गरेर एसआइसिएललाई हेरौँ, शिखरले पनि हेरौँ त माथिल्लो रेन्जहरूमा सस्टेन भएर बस्दिएको छ भन्दाखेरि एउटा एकचोटि करेक्सन आउँदै 800बाट फेरि यो लामो र्याली है 900सम्म जान सक्ने देखिन्छ। केही समय हामीले होल्ड गर्छौँ भनेदेखि राम्रो पोजिसनहरू यसले दिन सक्ने मैले देखिराखेको छु। र अर्को भनेको सिएलआईलाई के गरिराखेको छ, अल्टिमेट हाईहरू टच गरेको छ। मैले पहिले पनि भनेको थिएँ यो एरियामा सस्टेन भयो भने ओके, अझै पनि के भएको छ इन्डिसिजन नै रहेको छ, यो एरियामा नै सस्टेन रहेको छ माथि नै, र तल्लो रेन्जहरूमा आयो भने हामीले निस्कने, माथिल्लो रेन्जहरूमा बस्छ भनेदेखि एकुमुलेसन गर्दै माथिको लागि टार्गेटहरू लिन सक्छौँ। त्यसै गरेर एसआरएललाई निकै नै इम्पोर्टेन्ट फेजमा रहेको छ। मैले यो तल्लो रेन्ज 415 400तिर आयो भने मजाले एकुमुलेसन गर्दै अघि बढ्न सकिने पहिले पनि जानकारी दिएको छु। यो एरियामा च्याप्पै क्याच गर्न सकियो। त्यसै गरेर अर्को भनेको आइएलआईले राम्रो प्रफिट दियो। फेरि के हुँदैछ, एक लेभलको करेक्सनहरू दिँदैछ भन्दाखेरि अझै पनि 450को रेन्ज, 60को रेन्जहरू, 70को रेन्जहरूसम्म क्याच गर्न सकिन्छ। 70 भन्दा पनि 470सम्म क्याच गर्न सकिन्छ यसलाई। त्यसै गरेर अर्को हेरौँ हामी एनएलआइसी है। एनएलआइसी हेरौँ त 700को रेन्जमा 40मा बसेको छ। टार्गेट हामीले यो लिने। बोलिन्जर ब्यान्ड फेरि माथितर्फ उन्मुख हुँदैछ भन्दाखेरि एउटा लेभलको करेक्सन पछि फेरि प्रफिट जनरेटका लागि यसमा पनि राम्रो हुने देखियो। बोलिन्जर ब्यान्डभन्दा विकलीमा पनि माथि नै रहेको छ। एलआइसिएन है, अहिलेको लागि होल्ड गर्न सकियो। एलआइसिएन के गरेको छ, एक लेभलको निकै नै ठुलो करेक्सन पछि के गर्यो, पुल ब्याक गरेको छ है साथीहरू। हेरौँ त कम्तीमा पनि 1000 हामीले भनेका थियौँ, 1000को रेन्जसम्म आएर यसले के गर्न सक्छ, एउटा पुल ब्याकहरू दिन सक्छ। राम्रो 1100सम्म बढेको छ भन्दाखेरि अझै पनि एकचोटि घटेर तल्लो रेन्जमा आउँदा हामीले फेरि बाई गर्न सकिन्छ। विकलीमा पनि हेरौँ त अझै पनि तल्लो रेन्जमा रहेको छ, 1000को रेन्जसम्म हामीले कुर्ने हो। यो एरियामा आयो भने फेरि बाईका लागि हेर्न सकिन्छ। विकलीमा त्यति साह्रो बढिसकेको पनि अहिले छैन है। त्यसै गरेर एनआइसिएसआईलाई पनि हेर्न सकियो र अझै पनि घट्छ भनेदेखि तल्लो रेन्जहरूमा बाईको लागि हेर्न सकियो है। त बिस्तारै हामीले बाई गर्न सकिने अवस्थामा छ। तल्लो रेन्जहरूमा भर्खरै बाइङ सिग्नलहरू आएको छ। 450को रेन्जहरूमा, 350को रेन्जहरूमा बाई गर्न सकियो। त्यसै गरेर नबिललाई पनि अब यो एरियामा 477 बाई गर्ने, 500सम्मको टार्गेटहरू लिन सकिन्छ। घट्ने देखिँदैछ। एनबिएल पनि तल्लो रेन्जहरूदेखि केही बढेको छ भन्दाखेरि यो रेन्जहरूमा हामीले बाई गर्न सकिन्छ 240तिर। त्यसै गरी अर्को भनेको नेफ्रालाई पनि वाच लिस्टमा राख्नुलाई यो रेन्जहरूमा बाई गरेर माथिको रेन्जहरूमा सेल गर्न सकिन्छ। अहिले बाइङ पोजिसनमा आउँदैछ। एचआइडिसिएल पनि सेम रेन्जमा रहेको हामीले देखिराखेका छौँ है। वाच लिस्टमा राख्नुलाई यो एरियादेखि एउटा पोजहरू दिन सक्छ, नभए यो एरियामा हामीले 230सम्म पनि बाई गरेर होल्ड गर्न सकिन्छ। घटेमा बाइङ अहिलेको लागि स्टिल भनेको 243सम्म आयो भने बाई गर्न सक्छ। अहिलेको लागि यति नै भन्दै छुट्टिन चाहन्छौँ। हजुरले पनि स्टकहरू सम्बन्धी जानकारी चाहनुहुन्छ कमेन्ट गर्नुहोला। अहिलेलाई यति नै। हवस्, नमस्ते, जय नेपाल,